मान्य श्री भोटनी देवी खवास समय 3 मिनट, त्यसपछि मान्य श्री लक्ष्मी चौधरी।
सम्माननीय सभामुख महोदय, शुक्रबारदेखि लगातार अविलम्ब वर्षा भएको कारणले गर्दा अधिराजभरिमा डुबानको कारणले गर्दा धेरै क्षति पुगेको छ। मेचीदेखि महाकालीसम्म तराई मधेस डुबानमा छ भने हिमाल र पहाड पहिरोले नाश भएका छन्। बाढी र पहिरोको कारणले देशमा विभिन्न भागमा विशेष गरी तराई मधेस लगायतका स्थानमा कैयौँ मानिसको ज्यान गएको छ र कैयौँ मानिसको बेपत्ता भएका छन् र कैयौँ मानिस घाइते भएका छन्, हजारौँ मानिस विस्थापित भएका छन्। व्यापक भौतिक क्षति भएको छ। बाटोघाटो पुल पुलेसा सबै ध्वस्त भएको छ। हजारौँ बिघा जग्गा कटान भएको छ। कटान लगायतका बाली पनि कटान भएको छ। व्यापारीहरूको सरसामान पानीमा भिजेर नाश भएको छ। सवारी साधनहरू पनि टुटफुट भएको छ। सुत्केरी महिला, गर्भवती महिलाहरूको अवस्था जोखिममा छ। अस्पतालमा बिरामीहरूलाई राख्ने ठाउँ छैन। त्यस्तै गरी विचलित भएका छन्। डुबान परेर बिजुली बत्ती, टेलिफोन, मोरङ टेलिफोनको घाइतेहरूको तत्काल उपचार, पीडितहरूलाई उद्धारका राहत उपलब्ध गराउनको लागि म छिटोभन्दा छिटो सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अधिराजभरिमा विद्यार्थीहरूलाई 1 वर्षसम्म उच्च शिक्षासम्म निःशुल्क जाँचसहितको जाँचको फिस सहितको नलाग्ने गरी सरकारले व्यवस्था गरियोस्। बिजुली बत्ती बाल्न टेलिफोन सेवाको लागि पनि केही समयसम्मको लागि निःशुल्क उपलब्ध गराओस् सरकारले। बिरामी भयो भने चाहे जुनसुकै बिरामी, जुनसुकै किसिमको बिमारी होस्, उहाँहरूको लागि एक सालको लागि निःशुल्क उपचारको व्यवस्था सरकारले व्यवस्था गरियोस्। र म मोरङको 3 वर्ष 4 वर्षसम्मको लागि सरकारले 2 लाख रुपियाँ तोकेको छ, तर त्यति पुग्दैन, यसमा अझै थपिदिनु पर्दछ। र म मोरङको कुरा गर्दैछु। लोहन्द्रा खोलाको पुल भत्किएको छ र विराटनगर 19 नम्बरको खदरा कटानले गर्दा पुरै कटान भएको छ। र त्यस्तै गरी झापाटोलको बैजनाथपुर 19 नम्बर विराटनगरको पुल भत्किएको छ। त्यस्तै गरी मेचीदेखि महाकालीसम्मका पुल पुलेसाहरू भत्किएर ध्वस्त भएका छन्। म सरकारसँग छिटोभन्दा छिटो राहतको व्यवस्था होस् तिनीहरूलाई म माग गर्दै यति भन्दै म दुई शब्द हिटुयाछु। धन्यवाद।